अशोक फुल चढायो, फुल चढायो।
राखेन यो इँटा।
कुन यहाँ भइहाल्यो नि।
त्यसलाई चाहिँ पूजा आजा गरेर राख्नु। पताय नमः। हामी सकल पूजा
के चढाउनु अशोक? फुल चढायो।
राखेन यहाँ पूजा गर्न छ
गर्न पूजा गर्नु।
खै नरिवल
यहाँ मोटामोटी सकेको छ।
यहाँ
पूजा गरौँ सबैले अनि फुटाउन।
छिर्नु न, छिर्नु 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 छिर्नु।
यसो तिलानी पानी छर्किँदैन।
यता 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 दिनु।
हरि
फेरि
तपाईँ
तपाईँ पनि गर्नु ल, लु अशोकको बुवालाई यहाँ गर्नु न, यो लिनु अक्षता पूजा गर्नु न।
मह्यं विष्णु
खै अशोकको बाबा यो यहाँ छ,
प्रसुरसे
बस्नु बस्नु अशोकको बस।
हाम्रा ढाँगा भइहाल्छ नि। होइन होइन, हात नछोडिकन नि, हात नछोडी।
त्यसो हो, त्यति
ल यहाँ हाल्नु, पानी पानी हाल्नु न। ल ल,
thank you सबैलाई, thank you so much सबै सहयोगीहरूलाई, thank you so much. आज हामीले देखेको एउटा सानो बाटो
इँटा राख्नुपर्छ।
हजुर, इँटा राखिदिनुहोस् उहाँलाई।
सुरु भएको छ। अब हामी आजको दिनबाट नै हाम्रो घर निर्माण कार्य पनि सुरु भइरहेको छ। सम्पूर्ण सहयोगीहरूलाई यो आज
ल
यता इँटा आएको
मेरो आफ्नो घरमा भन्यो भने सबैलाई नमस्कार।
इँटा इँटा
फेरि पनि टंक बुढाथोकी हामीले अघि पनि भनिसकेका छौँ, बनाउँछौँ भनेर सुरु एउटा आर्ट गरेको र हजुरहरूले हामीले बनाउँछौँ भनेको कुरालाई साथमा साथ दिँदै सपोर्ट
अझ यता आउनु, यता उभिएर यता आउनु, यता उभिनु,
यहाँ आउनु, बस्दा हुन्छ।
गर्दै आजको दिन यहाँसम्म
यता
यता देखियो, यता यता
हामीहरूले हजुरहरूलाई अपडेट गराइसकेका छौँ।
क्यामेरा छेल्यो क्या,
क्यामेरा छेलियो,
हामीले कसरी आर्थिक सङ्कलन गरिरहेका छौँ यो पनि जानकारी हजुरहरूलाई हामीले दिइसकेका छौँ।
यहाँ बस्नु।
मलाई मेरो आँखाबाट आँसु आइरहेको छ, चस्माले तपाईँहरूले देखिरहनु भएको छैन होला, ठाउँ ठाउँमा म रोइरहेको छु आजको दिनमा, किनभने बुवाले हाम्रो सानो काठको घरबाट सिमेन्टेड घर बनाउँदाखेरि एउटा फिल खुसीको ह्याप्पिनेस थियो नि, एउटा फिल, त्यो फिल आज मैले अशोकको लागि यसरी हामीले सबै टिमले घर बनाइरहँदाखेरि त्यो फेरि एकचोटि त्यो सानो याद आइरहेको छ। अशोकलाई त यो थाहा छैन होला अशोकको घर बनिरहेछ, तर हामीले त्यो फिल गर्न सक्छौँ। Thank you so much.
सम्पूर्ण महानुभावज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू।
धेरैजनाले फेसबुकमा स्ट्याटस पनि हाल्नुभएको छ टङ्कको टिमले घर बनाउनेले, त्यो पनि अशोकको लागि। त्यतिखेरसम्म हामीले अशोकको गीत रिलिज पनि गरेका थिएनौँ होइन, युट्युबमा अशोक बाटोमा गाउँदै गरेको भिडियोहरू भाइरल भइरहेको थियो। योभन्दा अगाडि कुनै पनि प्रतिभाका लागि यसरी काम नभइरहँदाखेरि मैले चाहिँ अशोक चिनिरहँदाखेरि भोलि पर्सि हामीले इन्टरभ्यू दिएको अनुभव चाहिँ सबैभन्दा पहिला तपाईँको घर कहाँ हो, तपाईँको बाबा मम्मीको नाम के हो, तपाईँ कुन समाजमा बस्नुहुन्छ, कुन स्कुल हजुरले पढेको, यो क्वेसनहरू सोधिन्छ। र अशोक भोलि पर्सि हामीले स्टार बनाइरहँदा यो प्रतिभा देखिरहँदा भोलि पर्सि अशोक बुझ्ने हुँदा उसले इन्टरभ्यू दिँदाखेरि यी कुराहरू खुलेर गर्वका साथ भन्न सकोस् भन्ने एउटा ममा आएको फिलले गर्दाखेरि अशोकको परिवारको लागि हामी घर बनाउनेछौँ। अशोकलाई यतिखेर पढाइको साथसाथै अशोकको गार्जियनसिपको लागि त्यो चाहिन्छ, अशोकले भोलि पर्सि बोल्ने कुरा त्यो चाहिन्छ भनेर हामी अगाडि बढ्यौँ। हाम्रो टिममा 9 जनाको सदस्य रहेको छ। अब यसरी कसरी चाहिँ घर बनाउने भन्ने कुरा आएको थियो, त्यसका लागि जग्गा पनि उहाँहरूसँग थिएन। इभन उहाँको अशोक दर्जी बाबुको जन्म दर्ता बनाउनको लागि पनि डिजे रूपकमा हामी आफै कोरोबारी, पहिला उहाँहरू पाँच थरबाट कोरोबारी आउनुभएको रहेछ, कोभरा आउनुभएको रहेछ। त्यहाँ हामीले दर्ता लियौँ र त्यहाँबाट फेरि कोभराबाट उहाँहरू मधुमल्ला जानुभएको रहेछ। त्यहाँबाट फेरि हामी मधुमल्ला गयौँ र मधुमल्लाबाट फेरि हामीले चाहिँ उहाँहरूलाई अशोकको बाबा जानुभएको थिएन, हामी नै गार्जेनबाट हामी नै ल्याप्चे हानेर चाहिँ हामीले मधुमल्लाबाट हामीले दमकमा 2मा ल्यायौँ। अध्यक्ष सर यहीँ हुनुहुन्छ, thank you so much, उहाँले पनि सपोर्ट गर्नुभएको छ। र अब त्यसो हुँदाखेरि अब घर बनाउनको लागि उहाँहरूसँग जग्गा केही पनि नहुँदाखेरि चाहिँ कसरी काम गर्ने भन्ने कुरा आएको थियो। र मैले सुरुमै भनेको थिएँ अशोकको लागि जसरी पनि घर बनाइन्छ, मेरो युट्युबबाट आउने सम्पूर्ण रकमहरू दिनेछु अशोकको लागि भनेर भन्दाखेरि धेरैजनाले धेरै कुराहरू गर्नुभयो। टङ्कले अशोकलाई युज गरिरहेको छ, युज गर्न खोजिरहेको छ आफू हिट हुनको लागि धेरै कुराहरू पनि 30 लाख कमायो, 50 लाख कमायो, 1 करोड कमायो, सबै कुराहरू गर्नुहुन्थ्यो। त्यो कुनै कुराहरू पनि सुनिनँ मैले। युट्युबमा आएको अघिल्लो महिना अशोकको युट्युबमा आएको गीत 1 लाख रुपियाँ थियो दुईवटा कन्टेन्टबाट। र मैले अस्ति मेरो भिडियो बनाइन्जेलसम्म 3 लाख थियो अशोकको अफिसियल सङबाट। र आजको दिनसम्म मैले हेर्दाखेरि 4 लाख समथिङ क्रस छ त्यो पैसा। र युट्युबबाटै मेरो 5 लाख आइसकेको छ। यो युट्युबबाटै आएको पैसाले जग्गा किन्न लगभग हामीलाई पुग्छ। जुन 23मा चाहिँ अर्को 4 लाख आउँछ अशोकको गीतबाट आउने पैसा। र त्योभन्दा पछि हामीले सहयोग पनि माग्यौँ सबैजनालाई, सबैजनाले माया पनि गर्नुभयो अशोकको प्रतिभालाई। धेरैजनाले चाहिँ देश विदेशबाट पर्सनली हामीलाई पैसा पठाउनु भएको छ। मैले सबैको मेरो फेसबुक वालमा नाम लेखिरहेको छु र ब्याङ्कबाट पनि हामीलाई आएको रहेछ। ब्याङ्कबाट 1,59,000 ब्याङ्कमा हामीले स्टेटमेन्ट हेर्दा त्यो पायौँ र मेरो वालमा 3,31,000 लगभग त्यस्तो रकम आएको रहेछ। यो टोटल हेर्दाखेरि अशोकसँग अहिले 9 लाख रुपियाँको उसको प्रोपर्टी छ उसँग 100% छ, जसमा हामीले 5 लाख्समा हामीले जग्गाको हामीलाई कन्ट्र्याक्ट गराउनु भएको छ। हामीले काम सुरु, घर निर्माणको काम पनि आजबाट सुरु गर्दैछौँ। सबै सहयोगीहरूलाई thank you so much भन्न चाहन्छु। र आजबाट फेरि हाम्रो मदन भण्डारी के भन्नुभयो सरी मैले स्मृति प्रतिष्ठानबाट चाहिँ हामीहरूले उहाँले टेक्निसियन इन्जिनियर साहबहरू आफै आउनु भएको छ, उहाँहरूले घरको बनाउने जिम्मा लिनुभएको छ। त्यो पनि हामीले 1 महिनाभित्र सार्छौँ भनेको थियौँ, त्यो पनि होइन उहाँले 15 डेजमै जसरी पनि एउटा गर्ने प्रतिबद्धता गर्नुभएको छ। र उहाँहरूसँगै भएन भने म पनि काठमाडौँ छोडेर यहीँ नै बस्ने छु सरसँग, यति छिटो काम हुन सक्यो भने होइन। सो धेरै सहयोगीहरू हुनुहुन्छ, वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। अब फेरि म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, हात जोडेर तपाईँले सबैभन्दा माथि र तपाईँको टिममा पनि यो कुरा राखिदिनुहोस्, अशोकको लागि के गर्न सकिन्छ, किनभने तपाईँको वार्डमा अशोक आएका छन्। यतिखेर संसारले अशोकलाई हेरिरहँदाखेरि अशोकको बस्ने, अशोकको लागि घर बनाएको वडा अध्यक्ष हजुर हुनुहुन्छ। सो तपाईँको पनि धेरै जिम्मेवारी रहन सक्छ। हामी भाइहरूले काम गरिरहँदाखेरि हजुरले पनि साथ दिनुहुनेछ र सम्पूर्ण सहयोगीहरूलाई thank you so much. हाम्रो टिम दीपक सर, पूर्णबहादुर वाइबा, हाम्रो अध्यक्ष डिजे रूपक भाइ, जसले चाहिँ काठमाडौँ पुऱ्याए। मैले अशोकलाई यसरी काठमाडौँ लगेर भाइरल बनाउला, गीत रेकर्डिङ गरिदिउँला भन्ने मेरो 1% पनि सोच केही पनि होइन। तर डिजे रूपकले दाजु म लिएर आउँदैछु भनेपछि चाहिँ यसपछिको फर्दर कामहरू अगाडि बढ्यो। त्योभन्दा अगाडि फोकस टिभी, उर्लाबारी लगायत अरू तातो अरू अनलाइन धेरैहरूले सपोर्ट गर्नुभएको छ, हजुरहरूले धेरै माया पनि गर्नुभएको छ। सो यस्तै सपोर्टहरू फेरि घर बनाउनुको लागि पनि हजुरहरूले गर्नुहुनेछ। हामीलाई अब त्यति धेरै गाह्रो हुन्छ जस्तो लाग्दैन, किनभने संसारभरिबाट हजुरहरूले हामीलाई सपोर्ट, माया, साथ दिइरहनु भएको छ। यस्तै साथ पाइरहौँ। Thank you so much.
नमस्कार, म अशोक राजी हो। तपाईँहरूलाई म एउटा गीत सुनाउँदैछु। धन्यवाद। मन बिनाको धन ठुलो कि धन चरी भन्, दुनियाँलाई नियाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने जनलाई। गाह्रो पर्यो छुट्याउन हो एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
यो अहिलेको चर्चित गायक भाइ अशोक र अशोकसँग सम्बन्धित सम्पूर्ण महानुभावहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म सम्मान गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु यो गाउँमा लुकेको प्रतिभालाई यो देशमा अनि विश्वमा परिचित गराउने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू। म नाम लिएर भनिरहन्न, जसले सुरुवात गर्नुभयो, मलाई लाग्छ कुनै भाइ साथीहरूले तलबाट सुरु गर्नुभयो होला, कसैले माथिबाट गर्नुभयो होला, तर सबैको एक आपसमा सबैको सम्बन्ध, सबैको सहयोग, सबैको समन्वयले अहिले भाइ यहाँ पुगेको छ। म त्यसैले सम्पूर्ण पत्रकार साथीहरू, विशेष गरी सञ्चारकर्मी साथीहरूलाई स्यालुट गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। त्यसै गरी यो भाइको अवस्था, भाइको अभिभावकको अवस्थालाई सहयोग गर्नको लागि, भाइको प्रतिभालाई सम्मान गर्नको लागि, यदि यस्ता प्रतिभाहरू रहेछ भने गाउँमा भएको, टोलमा भएका, समुदायमा भएको प्रतिभाहरूलाई सम्मान गर्नका लागि सबै मान्छे आतुर हुँदो रहेछ भनेर जुन उपस्थित हुनुहुने र अगुवाई गर्नुहुने हाम्रा पूर्ण वाइबा लगायत सम्पूर्ण साथीहरूमा यहाँहरूसँग म धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। र मेरो पनि थोरै कुरा राख्न चाहन्छु। खास गरी मदन भण्डारी स्मृति प्रतिष्ठानमा काम गर्ने क्रममा म आफै सामाजिक विकासको क्षेत्रको मान्छे, यो सोसियल स्टुडेन्ट, खास गरी समुदाय सामाजिक शास्त्रको विद्यार्थी, अनि साँच्चै हिजो राज्यले पछाडि पारिएका समुदायहरू, राज्यले पछाडि पारिएका वर्गहरू र गाउँ गाउँमा समुदायमा पहुँच नपुगेका व्यक्तिहरू धेरै ठाउँमा धेरै प्रतिभाहरू पाइन्छ, तर त्यो प्रतिभाहरूलाई कहिलेकाहीँ सम्बन्धित ठाउँमा नलगेको कारणले लुकिरहेको बेला यो।
सिलन्यास अशोक दर्जीको घर भवन निर्माण शिलान्यासमा उपस्थित रहनुहुने सम्पूर्ण
हेलो
बुवा आमा, दाजुभाइ, दिदीबहिनी र यस वाडाका जनप्रतिनिधि साथीहरू र यो अशोक दर्जीको भवन निर्माणका जग्गादाता, जग्गा दिने र यहाँ अशोक दर्जीलाई माया गर्नुहुने र अशोक दर्जीलाई धेरै धेरै खट्नुहुने र अशोक दर्जीलाई मन छुने गरी संसार हल्लाइदिनु हुने सञ्चारकर्मी मित्रहरू,
भारी हो क्या
यहाँ हामीले आज अशोक दर्जीको भवन सिलन्यास गर्नका लागि हामी यहाँ सम्पूर्ण उपस्थित रहेका छौँ।
विशालले के
यो जो जसले जहाँ जसरी सहयोग गर्नुभएको छ, म अशोक दर्जीलाई सहयोग गर्नुहुने, चन्दादाता, धन दिनुहुने उहाँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। त्यस पश्चात जो उहाँहरू हुनुहुन्छ सञ्चारकर्मी, यो संसारलाई चिनाउनु हुने उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले सहयोग गर्नुहुनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ अशोक दर्जीलाई यो ठाउँमा ल्याइ पुर्याउनु हुने उहाँका अभिभावक बुवा पूर्ण दर्जीलाई पनि उहाँको सन्तान उहाँले यो ठाउँमा हुर्काउनु भयो, ल्याउनु भयो, बढाउनु भयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद बधाई भन्न चाहन्छु।
टाइटल लेन्स जुम त टाइम।
यस भवनलाई म जसरी पनि म निर्माण गरेरै छोड्छु भनेर हाम्रा पूर्ण अभिभावक उहाँ पनि लाग्नु भएको छ। उहाँ।
नेपालीहरूको मन मनमा बस्न सफल र यसै गीतका सर्जकहरूको समेत यहाँ उपस्थिति छ र हामीले आज एउटा विशेष कार्यक्रम गर्न गइरहेका छौँ, एउटा छुट्टै परिवेशको कार्यक्रम। यो कार्यक्रमले हामीलाई विभिन्न ठाउँबाट झापा मोरङलाई जोडेको छ र काठमाडौँबाट समय निकालेर यहाँसम्म आउनको निम्ति झकझक्याएको छ र यो कार्यक्रमले जोडेको छ। यो एउटा ऐतिहासिक कार्यक्रम पनि भन्न रुचाउँछु म। हामीले एउटा प्रतिभा जो दमक नगरपालिका वार्ड नम्बर 2 मा बसोबास गरेर हुर्किरहेको र वार्ड नम्बर 2 का यो आवाज सुनेर उपस्थित हुनुभएका यस वरिपरिका सम्पूर्ण अभिभावकज्यूहरू, जो सानो बाल प्रतिभा अशोक भाइको पनि अभिभावक हुनुहुन्छ, अभिभावकज्यूहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा सम्बोधन गर्दै अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मैले व्यक्तिगत रूपमा सबैको नाम लिइनँ, त्यसको लागि क्षमा चाहँदै एकमुष्ट रूपमा सम्बोधन गरेँ मैले अतिथि आसन ग्रहणको लागि। यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न मिडियाबाट उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि मैले यदि नाम भन्न
त्यसैले यो अभियानमा हामीलाई पनि निम्ता गरेर हामीलाई पनि साझेदारी गर्नका लागि जसले यहाँहरूले चाहनु भएको छ, यहाँले खोजी गर्नु भएको छ, म यहाँहरूलाई सम्मान गर्न चाहन्छु र तपाईँहरूले खोज्नुभएको प्राविधिक सहयोग मदन भण्डारी स्मृति प्रतिष्ठानले दिन तयार छ। म यति भन्न चाहन्छु। म मदन भण्डारी स्मृति प्रतिष्ठानको सामुदायिक विकास अधिकृतको हैसियतले, त्यहाँ एउटा तालिम चले तालिम संयोजकको हैसियतले, खास गरी हामीसँग यो डकर्मीको तालिमहरू, सिकर्मीको तालिमहरू अथवा चाहिँ प्राविधिक जनशक्ति उत्पादन गर्ने तालिमहरू चलिरहेछ। अहिले हामी सप्तरीको भाइहरू, खास गरी सप्तरीको 20 जना भाइहरू त्यो पनि सिक्ने मान्छे होइन, उहाँहरू लामो समयदेखि ठेकेदार काम गरेको, लामो समयदेखि मिस्त्री काम गरेको, लामो समयदेखि आफ्नो नगरपालिका र आफ्नो जिल्ला आफ्नो शैक्षिक योग्यता प्राप्त गर्नका लागि तालिममा बसिरहनु भएको छ। उहाँहरूलाई ल्याएर उहाँहरूसँग हाम्रो 15 दिन समय छ, उहाँहरूलाई ल्याएर 15 दिनमा ती जनशक्तिलाई ल्याएर भाइको घर बनाउनको लागि सहयोग गर्नेछौँ। म यति मात्रै यहाँ प्रतिबद्धता जारी गर्न चाहन्छु र सबै दिदीबहिनी वरिपरि भएको दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भाइ जस्तै हाम्रो घरमा पनि सम्मान हुन लागेको, भाइ जस्तै प्रतिभा भएको भाइ बहिनीहरू हुनुहुन्छ, प्रतिभालाई प्रस्फुटन गर्नका लागि सधैँ।
सम्पूर्ण सञ्चारकर्मी, सम्पूर्ण सहयोगी दाताहरूलाई।